नेपालको विद्यमान संविधानले कसैलाई पनि बेचबिखन गर्न, यो दास बनाउन पाइने छैन भनी मानव बेचबिखन विरुद्धको कार्यलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। मानव बेचबिखन तथा ओसार पसार विश्वव्यापी सञ्जालको रूपमा फैलिएको अपराधजन्य कार्य हो। यस्तो कार्यलाई नियन्त्रण गरी पीडित प्रभावितहरूको हक अधिकारको सुनिश्चित गर्नु राज्यको दायित्व हो। अन्तर्राष्ट्रिय श्रम सङ्गठन, वर्क फ्री फाउन्डेसन र अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनको यो अनुमान अनुसार विश्वमा 5 करोड मानिसहरू आधुनिक दासताको जीवन बिताइरहेका छन्। गरिबी, विपन्नता, मुलुकभित्र हुने आन्तरिक द्वन्द्व, जलवायु परिवर्तन, शिक्षा र रोजगारीका अवसरमा गिरावट आदिका कारण आधुनिक दासता र बेचबिखनले प्रश्रय पाइरहेको अवस्था छ। वैदेशिक रोजगारीप्रतिको बढ्दो आकर्षणका कारण हुने श्रम आप्रवासनसँग जोडिएको विषय मानव बेचबिखनका दलालहरूका लागि उर्वर भूमि बन्न पुगिरहेको छ। मानव बेचबिखन तथा ओसार पसार एक जघन्य अपराध हो। यो सामाजिक रूपमा निन्दनीय, कानुनी रूपमा दण्डनीय हुनुको साथै समाजको कलङ्कको रूपमा रहेको छ। यस्ता प्रकारका जघन्य अपराधको रोकथाम र नियन्त्रण गर्नु हामी सबैको कर्तव्य पनि हो। मानव बेचबिखन तथा ओसार पसारका घटना हुन नदिन नेपाल सरकार गम्भीर रूपमा लागेको छ र घटना घटिहालेमा पीडकलाई उचित कारवाही गर्न कानुनको दायरामा ल्याउने एवं पीडित प्रभावितलाई संरक्षण, पुनर्स्थापन, पुनर्मिलन र पुनः एकीकरण लगायतका कार्य गर्ने संस्थागत एवं संरचनागत व्यवस्थाहरूलाई थप क्रियाशील र सशक्त बनाउँदै लैजानुपर्नेछ। मानव बेचबिखन तथा ओसार पसार जस्तो सङ्गीन अपराधमा पीडित सधैँ अभियुक्तहरूको नियन्त्रणमा रहने, आफू बेचिएको प्रमाणहरू राख्न असम्भव हुने एवं मानव बेचबिखन, ओसार पसार, अपहरण तथा तस्करीको परिवर्तित यो आयाम, स्वरूप, तरिका र माध्यमको प्रयोगको सन्दर्भमा यसको नियन्त्रण तथा रोकथामको लागि प्रभावकारी उपायहरू अवलम्बन गर्नु मुख्य चुनौतीको रूपमा रहेका छन्। यस्ता प्रकारका चुनौतीको सामना गर्न मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि विभिन्न सरकारी तथा गैर सरकारी निकाय र सम्बद्ध सरोकारवाला सबैको सहकार्य आवश्यक छ। तब मात्र मानव बेचबिखन तथा ओसार पसारलाई रोकथाम तथा नियन्त्रण गर्न सकिन्छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि स्थानीय तहका हरेक वडादेखि टोल टोलबाट राजनैतिक दलका जिम्मेवार नेता तथा कार्यकर्ताहरू संलग्न भएर मानव बेचबिखन तथा ओसार पसारका विरुद्धको सङ्गठित रूपमा लाग्न आह्वान गर्दछु। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 19औं राष्ट्रिय दिवसका माध्यमबाट मानवता विरुद्धका यस्ता कुकर्मसँग लड्ने प्रेरणा हामी सबैलाई मिलोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु।